ल फेरि पनि सबैलाई नमस्कार। आज पनि म तपाईहरुलाई यो पछिल्लो समय म्यानुफ्याक्चरमा सोधेका केही नयाँ क्वेसनहरू लिएर आएको छु। यसरी नै नयाँ क्वेसनहरू के के आएको थियो भनेर अपडेटहरू लिइराख्न र कोरियन भाषा सम्बन्धी सम्पूर्ण जानकारीहरूको लागि चाहिँ अपडेट भइराख्नको लागि हाम्रो युट्युब च्यानल मिडिया इन्स्टिट्युट भन्ने युट्युब च्यानल छ, त्यसलाई चाहिँ लाइक, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनु होला है त। ल सुरु गरौँ। यो चाहिँ अस्ति भर्खर हाम्रो विद्यार्थीलाई आएको क्वेसनहरू हुन्। केही सजिला पनि छन्, केही अप्ठ्यारा पनि छन्, कुनै झुक्याउने खालका पनि छन्। समग्रमा सबै मैले मिलाउन बनाउन खोजेको छु। ती क्वेसनहरूलाई चाहिँ यसो गरिहेरौँ है त। एउटा क्वेसन चाहिँ के आएको रहेछ भने थाम खुरिमवा खन्गेनु नेउल मसिनिका भनेर आएको रहेछ। अनि यो चित्र आएको रहेछ हैन। हो, तलको चित्रसँग सम्बन्ध भएको विषय चाहिँ के हो भनेर यो चित्र आएको रहेछ हैन। अनि खाफान यतापट्टि छेसोरुल खारायो। खाफान भनेको के हो हामीले पढेको, यसलाई के भन्छ, कोर्नी भन्छ होला हैन। कोर्नी, कोर्नी त्यो सागसब्जीहरूलाई चाहिँ कोरेसो, कोर्नी हैन, कोरेसो अथवा कोर्नी भन्छ। त्यो चाहिँ सागसब्जीहरूलाई खाल्डा गर्ने, घोट्ने। यो कोरेसो होइन जस्तो छ हैन। त्यसो भए यो कोरेसो होइन भने यो पनि होइन, यो पनि होइन। यो के हो त? फाइसु हो। फाइसु हो कुनै पनि सामानलाई च्याप्नको लागि प्रयोग गर्ने, काम गर्ने बेलामा त्यो सामान चाहिँ यताउता नहल्लियोस् भनेर च्याप्नको लागि प्रयोग गर्ने हो। त्यसो भएदेखि हेर्नु त 2 नम्बरमा फाइसु छ। फाइसु भनेको छेसोरुल खारायो, यसले सागसब्जीलाई चाहिँ काम गर्दैन, सागसब्जीलाई घोट्ने काम चाहिँ नगर्ने भएकोले 2 नम्बर मिल्दैन। 3 नम्बर 4 नम्बरमा हेर्नुहोस् त फाइसुरुल, फाइसु भयो के खोङजङ आदा। खोङजङ आदा भनेको चाहिँ के हो? स्थिर गराउनु हैन। के हो? स्थिर गराउनु। स्थिर गराउनु, कुनै पनि सामानलाई चाहिँ के गर्नु? फिक्स गराउनु भनेपछि छङदाप चाहिँ कति हो? साबन इम्निदा। ल ढिलो नगरिकन म 2 नम्बरमा पनि गइहालेँ। 2 नम्बर पनि यो चित्र आएको छ, सजिलो छ, तपाईँहरू पनि अवश्य पनि थाहा पाइसक्नुभयो। यो के हो त? याङ हो, भेडा हो हैन, भेडा हो। यम्सो भनेको खसी बोकाला भन्छ हैन, खसी या बोकाला भन्छ, बोकाला भन्छ। यो यम्सो होइन हैन, ठिक छ। सो गाई भएन, माल घोडा पनि भएन हैन। त्यसो भएदेखि यो के हो त? याङ यानि कि भेडा हो। ओके ठिक छ। ल अर्को चित्र, अर्को पनि क्वेसन यस्तो खालको क्वेसन आएको छ जुनमा चाहिँ थाउन थाना फान्देमाल गोरु सिप्सियो भन्ने आएको छ है। फान्देमाल के हो त? विपरीत कुरा चाहिँ के हो त? छाक्ता। छाक्ता, छाक्ता भनेको के हो हैन? मान्था। मान्था भनेको धेरै भइहाल्यो, धेरै हुनु हैन। छक्ता भनेको थोरै हुनु, थोरै हुनु भइहाल्यो हैन। हो खुदा भनेको ठुलो हुनु, ठुलो हुनु भइहाल्यो। खिल्ला भनेको लामो हुनु हैन। ल त्यसो भए छक्ता भनेको चाहिँ के हो त है? खुदा भनेको ठुलो, छक्ता भनेको सानो चाहिँ हो है। त्यसो भए यसको फान्देमाल चाहिँ के हो? खुदा भयो। ओके ठिक छ। यिनीहरू चाहिँ आफूमा के हुन्? फान्देमाल हुन् है। मान्थाको छक्ता, धेरै हुनुको थोरै हुनु। खिल्लाको के होला? खिल्लाको फान्देमाल के होला? चाल्ता है। खिल्लाको फान्देमाल चाल्ता, चाल्ता। यो चाहिँ लामो हुनु, यो चाहिँ के हो? छोटो हुनु, छोटो हुनु है। ठिक छ। ल त्यसो भएदेखि छाक्ताको फान्देमाल के रहेछ? खुदा, खुदा है। ओके त्यसो भए 4 नम्बर पनि हेरौँ त। थाउन थाना उही फिस थानमाल हैन, उस्तै कुरा, तलको शब्दको उस्तै कुरा चाहिँ के हो? उम्सिगुल सिखिदा। ल यो ब्राकेट चाहिँ यतापट्टि होइन, यतापट्टि चाहिँ हुनुपर्ने है। उम्सिगुल सिखिदा भनेर यसरी आएको रहेछ। उम्सिगुल सिखिदा भनेको के हो? फुतागादा भनेको अनुरोध गर्नु, अनुरोध गर्नु, अनुरोध गर्नु। फुतागादा भनेको के भयो? अनुरोध गर्नु। छुमुनादा भनेको अर्डर गर्नु, अर्डर गर्नु। छुमुनादा भनेको के भयो? अर्डर गर्नु। मासित्ता मिठो हुनु, मिठो हुनु हैन। हो अर्को मातत्ता स्वाद नहुनु, मिठो नहुनु हैन, मिठो अथवा स्वाद नहुनु। ओके ल त्यसो भए के हो त सिखिदा? सिखिदा भनेको पनि अर्डर गर्नु है, अर्डर गर्नु, खानालाई चाहिँ खानाको अर्डर गर्नु। त्यसो भए फिसुतान छान्नु भनेकोले गर्दाखेरि हामीले उम्सिगुल सिखिदाको उम्सिगुल छुमुनादा भन्ने 2 नम्बरमा चिन्ह लाउनुपर्छ है। त्यसो भए यसको एन्सर कति? छङदाबुन थुबनिमिदा। ओके ल त्यसो भए 5 नम्बरमा अर्को खालको क्वेसन के छ? थाउलीको तलको पढेर, सरी थाउलीको तलको पढेर फिनखाने थुराकाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो।
खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल चाहिँ यो चाहिँ अलिकति झुक्किने पो हो कि जस्तो खालको क्वेसन छ। एकचोटि तपाईँहरू सल्भ गरी हेर्नु त, एकचोटि सल्भ गरी हेर्नुहोस् त के छ। ल हेर्नु त यहाँ के भनेको छ म भनिदिन्छु। छेगा मेत्ताल छनबुथ थासी छादोङछा सुरी छागबुल फेउगो इसुम्निदा। मैले चाहिँ कति महिना अघिदेखि अथवा केही महिना अघिदेखि भन्ने जस्तो कुरा भएन, कति हो हुन चाहिँ, तर केही महिना अघिदेखि फेरि के गरिरहेको छु, फेरि भनेपछि दोस्रोचोटि भन्न खोजेको होला होइन, फेरि छादोङसा छुरी सागबुल फेउगो इसुम्निदा, गाडीको मर्मत गर्ने काम चाहिँ के गरिरहेको छु, सिकिरहेको छु। खोयाङे इसुल्तेदो आफ्नो होम टाउनमा आफ्नो गाउँमा भएको बेलामा पनि ड्यास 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 फुल स्टप आएको रहेछ। दुबन्चे फेउन इरल दुई पटक सिकेको यो काम चाहिँ फेनहागो छेमी इसुम्निदा, सहज र के छ, रमाइलो छ। यसो हेर्दाखेरि के भन्यो यो वाक्यले भन्दाखेरि मैले चाहिँ केही महिना अघिदेखि फेरि गाडीको मर्मत गर्ने काम चाहिँ सिकिरहेको छु भनेपछि यो मान्छे चाहिँ अहिले के गरिरहेको छ, गाडीको मर्मत गर्ने काम चाहिँ सिकिरहेको रहेछ हैन, केही महिना अघिदेखि सिकिरहेको रहेछ। अनि खोयाङे इसुल्तेदो भनेको के, गाउँमा रहेको बेलामा पनि, म गाउँमा भएको बेलामा पनि, म गाउँमा भएको बेलामा पनि dash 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 full stop. दुबन्चेरो दोस्रो पटक फेउन भनेको सिकेको हैन, दोस्रो पटक सिकेको, सिकेको इरन यो काम चाहिँ फ्यनहागो छेमिसमिदा सहज र के छ, रमाइलो छ, सहज र रमाइलो छ भन्दैछ। त्यसो भएदेखि के हो त, खोयाङे इसुल तेदो सुरिहान्चगी सुम्निदा, गाउँमा भएको बेलामा पनि सुरिहान्चगी सुम्निदा भनेको के, मर्मत गरेको अनुभव छ, मर्मत गरेको अनुभव छ कि फेउन चगी सुम्निदा सिकेको अनुभव छ, के सिकेको अनुभव छ। ल विद्यार्थी चाहिँ यो दुईटा क्वेसनमा, यो दुईटा अप्सनमा झुकिनु भएको रहेछ है। यो खारुछिन चगी सुम्निदा भनेको सिकाएको अनुभव छ, के भयो, सिकाएको अनुभव छ अथवा मान्नान चगी सुम्निदा, मान्नाचक भनेको चाहिँ मान्नान चगी इसुम्निदा, मान्नान चगी इसुम्निदा भनेको के, भेटेको अनुभव छ, भेटेको अनुभव छ भन्ने हैन। अब यहाँनिर चाहिँ गाउँमा भएको बेला पनि सिकाएको भन्ने कुरा चाहिँ भएन हैन, अथवा भेटेको भन्ने कुरा चाहिँ भएन। कि त मर्मत गरेको अनुभव छ भन्ने हुनु पर्यो, कि त सिकेको अनुभव छ भन्ने भयो। कुन हुन्छ होला हेर्नु त, फेरि एकचोटि हेर्नु। मैले चाहिँ केही महिना अगाडिदेखि फेरि भन्ने शब्दलाई याद गर्नुहोस् है, फेरि छादोङछाको सुरी छाग फेउगो इसुम्निदा। यो फेरि भन्ने शब्द र फेरि भन्ने शब्द र यहाँ हेर्नु त, फेरि सिकिरहेछु, कति महिना अगाडिदेखि फेरि के गरिरहेको छु, सिकिरहेको छु भनेपछि खोयाङे इसुल तेदो सुरिहान चगी इसुम्निदा होइन, के त फेउन, यसरी फेउन चगी इसुम्निदा, गाउँमा भए पनि, गाउँमा हुँदा पनि मैले सिकेको अनुभव छ। दोस्रो पटक सिकेको यो काम चाहिँ फेनागो छेमी इसुम्निदा, दोस्रो पटक मैले सिक्दै गरेको यो काम चाहिँ सहज र के छ, रमाइलो छ भन्दा छङदाबुन इबन इम्निदा। अलिकति झुकिन खोजिन्छ, ध्यान दिनु होला। ओके, ल म अगाडि बढेँ। ल 6 नम्बरमा हेर्ने भने थाम गुरुलीको मुअसे थेयान खोलिन्जी खोरिसिप्सियो भन्ने दिया चाहिँ तलको हरफ पढेर के को बारेमा कुरा गरेको, मुअसे थेयान के को बारेमा कुरा गरेको छान्नुहोस् भनेको छ। यो एउटै स्टुडेन्टलाई आएको क्वेसनहरू है। ल ठिक छ। छनुन थामजुए खोयाङे खाल येजाङइम्निदा, म चाहिँ अर्को हप्ता गाउँमा जाने चाहिँ येजङ छ, मेरो के छ? अपेक्षा छ भनेको के? अपेक्षा चाहिँ अपेक्षा छ, अर्को हप्ता मेरो गाउँ जाने अपेक्षा छ। 그래서 त्यसैले 어제 기차표 미리 예약했습니다। हिजो चाहिँ मैले खिचाफ्यो मिरी भनेको अगाडि अलरेडी नै के गरेँ, अगाभै येमे गरेँ, बुकिङ गरेँ हो, बुकिङ गरिसकेँ भन्ने कुरा गर्दैछ हैन। मेरो चाहिँ अर्को हप्ता गाउँमा जाने योजना छ अथवा अपेक्षा छ, त्यसैले मैले हिजै के गरेँ त खिचाफ्यो चाहिँ मिरी नै के गरेँ, अगाडि नै के गरिसकेँ, बुकिङ पनि गरिसकेँ। 휴가 동안 가족과 친구들이 만날 예정이에요। बिदाभरि, बिदाको समयभरि परिवार र साथीहरूसँग भेट्ने चाहिँ के छ मेरो योजना छ अथवा अपेक्षा छ भन्ने यस्तो कुरा गर्दैछ। अनि अप्सनमा के छ? सिन्चङान्य निवेदनको जानकारी, निवेदनको के भयो? निवेदनको अन्य जानकारी, निवेदनको जानकारी। अर्को सिन्चङ खेवेक अनि निवेदनको योजना, निवेदनको योजनाको कुरा। अर्को के छ? युगाको खेवेक, बिदाको योजना, बिदाको योजना। अर्को के छ? युगाको सिन्चङ बिदाको निवेदन, बिदाको निवेदन हैन। ल के को कुरा गरेको त यो? मेरो चाहिँ अर्को हप्ता गाउँमा जाने मैले अपेक्षा गरेको छु, त्यसैले हिजो चाहिँ प्लेन टिकट पनि अगावै मैले किनेर बुकिङ गरेर राखिसकेँ। बिदाभरि परिवार र साथीहरूसँग चाहिँ भेट्ने मेरो के छ एउटा अपेक्षा छ, योजना छ भनेपछि सिन्चङ आन्ने त पक्कै पनि होइन, म निवेदन गर्ने यतिखेर निवेदन गर्न पाइन्छ भन्ने कुरा भएको भए चाहिँ सिन्चङ आन्ने हुन्थ्यो, निवेदनको जानकारी हुन्थ्यो। सिन्चङको खेल म यो बेला चाहिँ निवेदन गर्छु, यसरी गर्छु, यो यो कुरा लेखेर गर्छु, यसको लागि निवेदन गर्छु भने चाहिँ त्यो योजना के भन्छ, निवेदनको लागि योजना हुन्थ्यो। अब यो युगाको खेल हो कि युगाको सिन्चङ हो त? बिदाको योजना हो कि बिदाको यो निवेदन हो त? है ल, बिदाको योजना, बिदाको निवेदन, बिदाको निवेदन चाहिँ होइन। यो बिदाको निवेदन भएको भएदेखि कतै अफिसमा पेश गरेँ, कसैलाई बुझाएँ भन्ने खालको कुरा हुन्थ्यो। निवेदन त बुझाउनु पर्यो नि त, छेचुल गर्नु पर्यो, पेश गर्नु पर्यो नि त। त्यसो भए यो निवेदन होइन, के हो त? यसले आफैले मनमा नै के गर्दैछ अथवा आफैले गरेका कुराहरू र आफैले मनमा नै के गर्दैछ, योजना भित्रभित्र के गरिरहेछ, प्लान बनाइरहेछ। त्यही भएर हामीले केमा लगाउनुपर्छ, यो युगाको खेवेकमा लगाउनुपर्छ। ओके, ठिक छ, ओके। ल त्यसो भएदेखि यो पनि मेटाइदिएँ मैले, बुझ्नु नै भयो होला पक्कै पनि। अब अगाडि जाउँ है त हामी। अगाडि अर्को चाहिँ नेउगा खत्तुन गर्छ, यो चाहिँ खिम्चीको बारेमा। के को बारेमा? खिम्चीको बारेमा विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भन्ने। थाम खुरुलिकको नेउगा खत्तुन गसुल खुरुसिप्सियो है। ल के भने चाहिँ यहाँनिर हेर्नु भने खिम्चीरुल मान्दुल तेनुन मन्ज फेछुरुल सोगुमे छर्याया 합니다। खिम्ची बनाउने बेलामा चाहिँ सबैभन्दा सुरुमा फेछुलाई, फेछु भनेको बन्दा हैन, बन्दालाई चाहिँ के गर्नु पर्यो, सोगुमे छराया 합니다। सोगुमे छरिदा भनेको चाहिँ नुनमा भिजाउनु भन्ने कुरा बुझ्नु पर्यो है। सोगुमे छरिदा भनेको के हो? छरिदा भनेको त्यो बन्दालाई चाहिँ के गर्नु, नुनमा भिजाउनु, नुनमा भिजाउनु, भिजाउनु है, नुनमा भिजाउनु। सोगुमलाई चाहिँ के गरेँ मैले सुरुमा नुनमा भिजाएँ, अनि के भन्छ फेछुलाई चाहिँ नुनमा भिजाएँ। फेछुगा फुद्रवजिम्यन, फेछु चाहिँ फुद्रवजिदा, फुद्रवजिदा भनेको के हो? नरम हुनु। अब यहाँनिर चाहिँ के भन्यो, नरम भयो भने, नरम भयो भने, नरम भयो भने मुरे सिस मुल्गिरुल पेम्निदा, पानीमा धोएर त्यसमा भएको मुल्गी पानीलाई चाहिँ के गर्ने, त्यो नुन पानीलाई चाहिँ के गर्ने, झिक्छु भन्ने कुरा हैन। मुरे सिसा भनेको पानीमा धोएर, पानीमा धोएर मुल्गी, मुल्गी भनेको के त पानी, त्यसमा भएको पानीलाई चाहिँ के गर्छु, झिक्छु। पानी भनेको त्यो नुनमा भिजाएको नुन पानी भनौँ न हैन, हो। पानी चाहिँ, पानीलाई चाहिँ के पेदा भनेको झिक्नु हैन, झिक्छु भन्ने जस्तो कुरा गर्दैछ। खुथाउमे त्यसपछि खोचुखारू खोर्सानीको धुलो हैन, खोर्सानीको धुलो, ओके, खोचुखारू खोर्सानीको धुलो। मानुल भनेको लसुन भइहाल्यो, मानुल भनेको के भयो? लसुन। सेङ्गाङ भनेको अदुवा, अदुवा। अनि छत्काल, यो छत्काल भन्ने शब्द चाहिँ, कोरियामा चाहिँ कस्तो हुन्छ भने माछाहरू अथवा कुनै हेसानमूल सुसानमूलहरू समुद्री जीवहरूलाई चाहिँ अलि लङ टर्म युज गर्नको लागि अचार जस्तो नुनमा भिजाइएर बनाइएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ? छत्काल भनिन्छ। त्यसो भए हेसानमूल यानि कि समुद्री खाद्य वस्तुलाई चाहिँ, समुद्री वस्तुलाई चाहिँ, खाद्य वस्तुलाई चाहिँ नुन पानीमा भिजाइएको हुन्छ है। एकदम नुन पानीमा, नुनमा भिजाएको हैन, नुनमा भिजाएको त्यस्ता माछाहरू अथवा कुनै समुद्री फुडहरूलाई चाहिँ के भनिन्छ? छत्काल भनिन्छ है। के के? खोचुखारू, मानुल, अनि त्यसपछि सेङ्गाङ, अनि त्यसपछि छत्काल, खाथुन याङनेम, याङनेम भनेको के? मसला। मसलालाई चाहिँ के? सक, सक भनेको त्यसलाई घोल्नु, सक्ताबाट आएको, घोलेर फेछुए खोलगोरु फारुनिदा। त्यो बन्दामा चाहिँ खोलगोरु भनेको के हो? एकदम सन्तुलित रूपमा, एकदम समान रूपमा। खोलगोरु भनेको के हो? सन्तुलित रूपमा चाहिँ के गर्ने? रूपमा फारुदा भनेको दल्नु, दल्छु भने जस्तो कुरा गरेको हैन हो। अनि मुनाफा, मु भनेको मुला भइहाल्यो हैन, फा भनेको के भयो? प्याज हैन, प्याज पनि के? हरियो प्याज, हरियो प्याज। मुनाफा भनेको मुला अथवा हरियो प्याज जस्ता खाथुन छेसोनुन नौसुइचिमान, त्यस्ता मुला अथवा हरिया पात जस्ता सागसब्जीहरू चाहिँ, भेजिटेबलहरू चाहिँ नौसुइचिमान राख्न सके तापनि ओइना काँक्रो अथवा फसत, फसत भनेको के? च्याउ हैन हो, काँक्रो अथवा च्याउ जस्ता चाहिँ छाल नच्यान्सुन्दा, च्याउहरू चाहिँ खासै खिम्चीमा राखिँदैन। कोचुखारू, मानुल, साङ के भन्छ सेङ्गाङ, छतकाल जस्ता याङ्नामहरू चाहिँ घोलेर फेचुमा खोलगोरु दलिन्छ। अनि मु अथवा फा यानि कि मुला अथवा हरियो प्याज जस्ता सागसब्जीहरू चाहिँ राखे तापनि काँक्रो अथवा फसत जस्ता चाहिँ राखिँदैन। वानसङदेन खिम्चिनुन पुरा भएको त्यो सबै प्रक्रिया पुरा भएको खिम्ची चाहिँ फारो मगदो माछिको, फारो भनेको त्यतिकै डाइरेक्ट सिधै तुरन्तै खाए पनि मिठो हुन्छ। र नेङजाङगोए नदुगो इक्य मगदो छोत्सुम्निदा, नेङजाङगोए नदुगो भनेको फ्रिजमा राखी छोडेर, इक्य मक्ता भनेको के? इखिदाबाट आएको, इखिदा भनेको के हो? पाक्नु होइन, इखिदा भनेको के हो? पाक्नु अथवा पकाउनु होइन, पकाएर मग खाँदा पनि के हुन्छ? राम्रो हुन्छ। त्यसलाई चाहिँ गलाएर भन्न खोजेको, पकाउनु भन्दा नि यसलाई गलाउनु होइन। इखिदा भनेको महसुस गर्नु, आफूले बुझ्नु भन्ने कुरा पनि हुन्छ। यसले यहाँनिर चाहिँ पकाएर त्यसलाई गलाएर खाए पनि हुन्छ भन्न खोजेको। ल समग्रमा के भन्यो त भनेदेखि यहाँ चाहिँ खिम्ची चाहिँ कसरी बन्छ र खिम्चीमा के के हाल्न हुन्छ, खिम्चीमा के के हाल्न हुँदैन भन्ने जस्तो कुराहरू गरेको छ। अनि खिम्ची चाहिँ कतिखेर खाने त भन्ने कुरा गरेको छ होइन। ल के भनेको छ भने खिम्ची बनाउने बेलामा चाहिँ सबैभन्दा सुरुमा के गर्नुपर्ने रहेछ? बन्दालाई नुनमा भिजाउनु पर्ने रहेछ। अनि बन्दालाई नुनमा भिजाएपछि जब खिम्ची नरम हुन्छ त्यसपछि चाहिँ निकालेर पानीले धोएर के गर्नुपर्छ? त्यसको चिसोपनलाई चाहिँ हटाउनु पर्दो रहेछ, त्यसको पानीको मात्रालाई चाहिँ के गर्नुपर्छ? हटाउनु पर्दो रहेछ। त्यसपछि चाहिँ त्यसमा खोर्सानीको धुलो, लसुन होइन, अथवा अदुवा अथवा त्यो नुनमा भिजाएर राखेको माछा जस्ता मसलाहरू चाहिँ मजाले घोलेर चाहिँ के गर्नु पर्दो रहेछ? सन्तुलित रूपमा दल्नु पर्दो रहेछ खिम्चीमा होइन। अनि मुला, हरिया प्याज जस्ता कुराहरू चाहिँ यो खिम्ची बनाउँदाखेरि राख्न सकिन्छ, तर काँक्रा अथवा फसत जस्ता चाहिँ राख्न, काँक्रो अथवा च्याउहरू जस्ता कुराहरू चाहिँ राख्न नसकिने रहेछ, मिसाउन नसकिने रहेछ। यसरी वानसङदेन भनेको के हो? पुरा भएको, यसरी पुरा भएको खिम्ची चाहिँ फारो तुरुन्तै बनाइसक्ने बित्तिकै खाए पनि मिठो हुन्छ अथवा फ्रिजमा अलि लामो समयसम्म अलिकति पकाएर अथवा अलिक गलाएर राखेर खाए पनि राम्रो हुन्छ भन्ने कुरा गरेको छ हामीलाई यहाँनिर हैन। हो, यति कुरा बुझिन्छ भनेदेखि अलिकति मैले माथि लगेँ, हेर्नुहोस् त। ल हेर्नु त अब के भन्छ एक नम्बर अप्सनले। एक नम्बर अप्सनले खिम्चिरुल मान्दुल तेनुन ओइदो नत्सुम्निदा। खिम्ची बनाउने बेलामा चाहिँ काँक्रो पनि राखिन्छ अरे। काँक्रो अथवा च्याउ जस्ता कुराहरू चाहिँ नच्ची आन्सुम्निदा भनेको छ भने यी थाबुन माच्ची आन्सुम्निदा। फेछु는 छरिन हुए फारो याङनेमुल फारुम्निदा। फेछुलाई छरिदा भनेको के अरे नुनमा भिजाउनु। फेछुलाई चाहिँ नुनमा भिजाएपछि डाइरेक्ट के गरिन्छ, मसला मुसिन्छ अरे, मसलामा मोलिन्छ हो त होइन। पहिला चाहिँ मुरे सिस मुलगिरुल पेन हुए, मुरे सिस मुलगिरे पेन हुए चाहिँ बल्ल यिनीहरू चाहिँ के गरिन्छ, दलिन्छ भनेपछि यी थाप्तो माथि आन्सुमिदा। 3 नम्बर हेर्नु त, खिम्चिरुल मान्दुल ते खिम्ची बनाउने बेलामा चाहिँ मुला अथवा फा हरियो प्याज चाहिँ नउमेन आन्देमिदा। मुला अथवा हरियो प्याज त हेर्नु त जस्ता छेसोहरू चाहिँ नौसु इच्चिमान भनेको छ नि त, भनेपछि राख्न सकिन्छ, यहाँ राख्यो भने हुँदैन भन्छ। यी थाप्तो माथि आन्सुमिदा। त्यहाँ 4 नम्बर हेर्नु त, फेछुरुल सोगुमे छरिन गसी खजाङ मन्जाहाल इरिमिदा। फेछुलाई बन्दालाई चाहिँ नुनमा भिजाउने कुरा चाहिँ सबैभन्दा पहिला गर्ने काम हो कि होइन? हो। यी मन्जा फेछुरुल सोगुमे छर्याया हाम्निदा भनेर यहाँ भनेको छ नि। भनेपछि मान्नन थाबुन साबुन। मिल्ने कुरा चाहिँ कति हो? 4 नम्बर हो। ठिक छ, इहे했어요? ल नमहाल्के हो। ल 8 नम्बरमा हेर्नुभयो भने 8 नम्बरमा चाहिँ औ आएको रहेछ। हाम्रो विद्यार्थीलाई औ आएको रहेछ। के को औ हो यो? सादरी भनेको भर्याङ भयो हैन, भर्याङ भयो। सनफुङ्गी भनेको पंखा, के भयो? पंखा भयो, पंखा भयो। फिगे भनेको खट, खट भनेको भवनहरू निर्माण गर्दाखेरि कुनै बिल्डिङहरू बनाउँदाखेरि चाहिँ त्यहाँनिर बाहिरबाट त्यो निर्माणको लागि बाँधिने प्रयोग गरिने, अथवा हामीले किताबमा पढेको चाहिँ पानी जहाज कम्पनीहरूलाई, पानी जहाज कम्पनीहरूमा चाहिँ प्रयोग गरिने होइन। पानी जहाज कम्पनी ठुल्ठुला पानी जहाजहरू बनाउँदाखेरि प्रयोग गर्ने बाहिरबाट हो, त्यो फलामको पाइपहरूको। अनि वानफुङ्गी भनेको चाहिँ के हो त? यो चाहिँ भेन्टिलेट गर्ने पंखा होइन हो। भेन्टिलेट के हो? भेन्टिलेट पंखाको कुरा गरेको होइन। ल के हो त यहाँनिर हेर्नु है त, यी छाङबिनुन यो उपकरण चाहिँ फ्यगे खिदेय, फ्यगे खिदेय भनेको के हो? भित्तामा अड्याएर, भित्तामा चाहिँ अडेस लगाएर सल्छी हाम्य जडान हुन्छ र जडान हुन्छ। यो चाहिँ यो उपकरण चाहिँ भित्तामा अडेस लगाएर अथवा भित्तामा चाहिँ ढेस्याएर चाहिँ के हुन्छ, जडान हुन्छ। र छागब जागा खोसो एस अन्जन आगे, कामदारले चाहिँ खोसो भनेको उच्च ठाउँमा, अग्लो ठाउँमा होइन, खोसो भनेको चाहिँ उच्च छाङ्सो स्थान, उच्च स्थानमा चाहिँ 안전하게 सुरक्षित गरी ओरुगो उक्लने, उक्लने हैन, अनि त्यसपछि के नेरिनुन झर्ने, ओर्लने हैन, ओर्लने, उक्लने, ओर्लने। सुङ्गाङ हेङ्गुई, सुङ्गाङ हेङ्गुई भनेको के हो? यही उक्लने ओर्लिने क्रियाकलाप है। उक्लने ओर्लिने क्रियाकलापलाई एकचोटि भन्दाखेरि चढ्ने झर्ने क्रियाकलाप है, चढ्ने अथवा झर्ने कार्य हो। चढ्ने झर्ने कार्य चाहिँ फोजो हागी उहे, फोजो हागी उहे भनेको मद्दत गर्नको निमित्त, सायङ हामीदा मद्दत गर्नको लागि प्रयोग हुन्छ। मद्दत गर्न अथवा सहयोग गर्न चाहिँ के हुन्छ, प्रयोग गरिन्छ भनेको छैन हो, गरिन्छ। ल के भने त यो उपकरण चाहिँ भित्तामा अडेस लगाएर निर्माण के भन्छ, जडान गरिँदो रहेछ। कामदारले चाहिँ उच्च स्थानहरूमा सुरक्षित तरिकाले उक्लने अथवा ओर्लिने, यो दुईटा पोइन्टले चाहिँ एन्सर थाहा पाइन्छ के, उक्लने ओर्लिने, उक्लने ओर्लिने सुङ्गाङयाङ भनेको चाहिँ चढ्ने झर्ने कार्यमा चाहिँ फोजो आगी उये मद्दत यानि कि सहयोग गर्नलाई चाहिँ प्रयोग गरिन्छ भनेपछि चढ्ने झर्ने अग्लो ठाउँमा भनेपछि चाहिँ के भयो त? यहाँनिर चाहिँ हामीले के सादरी, सादरी, सादरीलाई प्रयोग गर्नुपर्छ है। सादरी एन्सर तान्नुपर्छ। सनफुङ्गी होइन, खट होइन, यानि कि फिगे होइन, वानफुङ्गी होइन, यो चाहिँ सादरी। ठिक छ, यसरी आएको रहेछ सादरीको औ। ओके, यहाँसम्म बुझिन्छ? ल त्यसो भए अगाडि जान्छु। ल यो चाहिँ बिगारेको, यो चाहिँ हाम्रो स्टुडेन्टले पनि बिगारेको, 39 मात्रै ल्याउनु भएको है। ल यो चाहिँ एकचोटि हेर्नु त, 9 नम्बरको ख्वान्गे यसरी आएको रहेछ है। यो चाहिँ ख्वान्गे यसरी आएको रहेछ। ख्वान्गे हामीलाई सामान्य आएको त थाहा थियो, तर यसरी आएको ख्वान्गे त थाहा थिएन। तर किताब के हो फेरि? ख्वान्गे के को हो, किताब के हो? यहाँ माथि चाहिँ फोजन भनेर मात्रै लेखेको छ, फोजन भनेर मात्रै लेखेको छ। अनि तल चाहिँ के भनेर लेखेको छ भनेपछि साङ्गुप छाएगे फोगोमित सिन्गो। साङ्गुपछा भनेको सिनियर, सिनियरलाई के, सिनियरलाई रिपोर्ट र के सिन्गो, सरी सिनियरलाई रिपोर्ट भन्दा पनि सिनियरलाई जानकारी र कार्य र सिन्गो भनेको चाहिँ रिपोर्ट हैन, सिन्गो भनेको चाहिँ र रिपोर्ट अथवा सिन्गो गर्ने हैन। अर्को के छमहोएवन, छमहोएवन चाहिँ छेग, छमहोएवनलाई चाहिँ छेग र वागीको सायङ गुम्जी भन्दैछ। छमवेवन भनेको चाहिँ आगो टिप्न सक्ने वस्तुहरू। छमवेवन भनेको चाहिँ के हो? आगो, आगो टिप्न सक्ने वस्तु हैन। छमवेवन भनेको आगो टिप्न सक्ने वस्तु हो। र वागीको सायङ गुम्जी, आगो चाहिँ निषेध, आगोको प्रयोग निषेध, आगोको प्रयोग निषेध भनेको रहेछ। अनि 3 नम्बरमा चाहिँ छोसा सर्वेक्षण, सर्वेक्षण हैन, सर्वेक्षण कुन्नेल टेकाजी, सर्वेक्षण सकिने बेलासम्म, सकिने बेलासम्म सम्म हेन्जाङ चाहिँ खुदेरो युची आगी कार्यक्षेत्रलाई चाहिँ, कार्यक्षेत्रलाई खुदेरो भनेको जस्ताको तस्तै कायम राख्ने हैन हो, जस्ताको त्यस्तै के गर्ने, कायम राख्ने, कायम भन्ने कुरा गरेको रहेछ। अनि अर्को चाहिँ साङथेको भाग अवस्थाको चाहिँ के गर्ने, पकड हैन, अवस्थाको पकड र थोमको योछङ सहायताको माग, सहायताको के माग हो। ल अब यहाँ हेरौँ त, यो फोजन भनेको चाहिँ के हो, त्यो मिनिङ थाहा भयो भने चाहिँ अलिअलि केही थाहा हुन्छ हैन। फोजन भनेको चाहिँ के हो त? फोजन भनेको चाहिँ संरक्षण। बुकमा चाहिँ तपाईहरुको के छ भने हेन्जाङको फोजन भन्न छ बुकमा चाहिँ, हेन्जाङको फोजन भनेको छ। अनि त्यो हेन्जाङको फोजन भनेको चाहिँ के हो भन्दाखेरि, हेन्जाङको फोजन भनेको चाहिँ के हो? हेन्जाङको फोजन चाहिँ कुन बेला गर्नुपर्छ? हेन्जाङको फोजन कार्यक्षेत्रको संरक्षण हैन, कार्यक्षेत्रको संरक्षण चाहिँ कुन बेला गर्ने? कार्यक्षेत्रको चाहिँ संरक्षण, कार्यक्षेत्रको संरक्षण चाहिँ कुन बेला गर्ने हो यो चारवटा मध्ये भनेर सोधेको रहेछ के। ल नि त, साङ्गुपछालाई रिपोर्ट गर्ने, साङ्गुपछालाई चाहिँ जानकारी गराउने अथवा रिपोर्ट गर्ने भनेको आफूभन्दा सिनियरलाई भन्ने अथवा इरिखुमा अथवा इरिईमा फोन गर्ने भनेको कुन बेला हो त? सागोगा नाल्ते। के गर्ने बेलामा? सागोगा फाल्सेङ हाल्ते, फाल्सेङ भएको बेलामा, दुर्घटना चाहिँ देखा परेको बेलामा हैन, दुर्घटना देखा परेको बेलामा हो। किताबमा छ है, 56 च्याप्टरमा छ नयाँ बुक अनुसार। अनि छमवेवन चाहिँ छेग गर्ने भनेको आगोहरू टिप्न सक्ने वस्तुहरूलाई हटाउने र वागी चाहिँ सायङगुम्जी गर्ने, आगो चाहिँ नचलाउने, आगो जन्ने वस्तु आगोहरू चाहिँ नबाल्ने भने चाहिँ यो चाहिँ के हो त? इन्फासङ र सानफासङ छ नि, सानफा सङको चाहिँ युछि के भन्छ युछुल भएको बेलामा भनेको मतलब यो प्रज्वलनशील यानि ज्वलनशील वस्तु र अक्सिजन जन्य वस्तुहरू चाहिँ लिक भएको बेलामा चाहिँ के गर्नुपर्छ त? यो आगो टिप्न सक्ने वस्तुहरूलाई हटाउने अथवा आगोहरू नबाल्ने कार्य गर्नुपर्छ। अर्को 4 नम्बरमा हेर्नुभयो भने साङथेको फाग मि थोम यो आगी हैन हो, साङथेको फाग अवस्थालाई पकडमा राख्ने र सहायता माग्ने कुन बेलामा हो, कुन बेलामा हो त भनेपछि यो चाहिँ उङ्गुप साङवाल सेङ्गसिल्ते हैन। उङ्गुप साङवाल चाहिँ के हुँदाखेरि उङ्गुप साङवाङ चाहिँ साङवाङ सेङ्ग्यसुल्ते, यो चाहिँ खतराको अवस्था देखा परेको बेलामा अथवा कोही साथीहरूलाई चाहिँ दुर्घटना भइहाल्यो हैन, अथवा कोही साथीहरूलाई चाहिँ गाह्रो भइहाल्यो भने त्यतिखेर के गर्ने त? अवस्थालाई चाहिँ पकडमा राख्ने अनि त्यहाँबाट सहायताको माग गर्ने भन्ने कुरा। भनेपछि हेन्जाङ्गो बोजङ कार्यस्थलको संरक्षण चाहिँ के भन्छ त्यो कार्यक्षेत्रको त्यो जुन ठाउँमा घटना भएको क्षेत्रको हैन, कार्यक्षेत्र अथवा घटना भएको क्षेत्रको संरक्षण चाहिँ कुन बेलामा गर्नुपर्छ भने छोसा कुन्नेल्ते काजी हेन्जाङको खुदेर युसी गर्नुपर्छ। तपाईँहरूले 56 च्याप्टरमा बुक अनुसार हेर्नु भने त्यो संरक्षण, त्यसलाई सुरक्षित राख्ने, संरक्षण गर्ने अथवा सुरक्षित राख्ने भन्ने खालको, सुरक्षित राख्ने भन्ने खालको कुरा बुझाउँछ। कुन बेलामा हामीले सुरक्षित राख्नुपर्छ त? यो जुन ठाउँमा घटना भयो, घटनालाई संरक्षण गरेर, घटनाको क्षेत्रलाई संरक्षण गरेर किन राख्नुपर्छ त? त्यहाँ चाहिँ कुनै सर्वेक्षणहरू गर्नुपर्ने हुन्छ। त्यो सर्वेक्षण गर्ने बेलासम्म चाहिँ त्यो घटना भएका ठाउँका सामानहरू, कुनै वस्तुहरूलाई चाहिँ नचलाउने, नउठाउने भन्ने कुरा हो। त्यसैले यसको एन्सर चाहिँ कति हुन्छ? साम्बन हुन्छ है। यिनीहरू चाहिँ एन्सर होइनन्। यो चाहिँ हाम्रो स्टुडेन्टले पनि बिगारेको क्वेसन हो। ओके, ध्यान दिनु होला, खानगेमा यसरी पनि सोधिरहेको छ। ओके, ल अब आजको अन्तिम क्वेसन 10 नम्बरको क्वेसन, यो पनि इम्पोर्टेन्ट छ। यो चाहिँ आजै आएको हो, फेरि आज 11 बजेको सिफ्टमा सोधेको क्वेसन हो, एकचोटि राम्रोसँग हेर्नु होला है त। ल यहाँ चाहिँ के भनेको छ, के छान्नुपर्ने चाहिँ के हो त भने थाम खुरुलीको नेउगा खातुन गसुल खुरु सिप्सियो विषयवस्तुसँग उस्ने कुरा छान्नुहोस् भन्ने छ। ओके, ल के विषयवस्तुसँग छान्नुपर्ने त? यो पनि अलिकति झुकिने खालको छ है, ध्यान दिएर हेर्नु है, म बुझाइदिन्छु, ध्यान दिएर हेर्नु। छेगा हानगुकेस इल्हान्जी, मैले कोरियामा काम गरेको साम्यनी खवी लगभग चाहिँ थाहा थिएसनिदा। मैले कोरियामा काम गरेको चाहिँ लगभग 3 वर्ष भयो, लगभग 3 वर्ष भयो। इजे दुदाल हुए, अब चाहिँ अब के 2 महिनापछि, अब दुदाल हुए भनेको 2 महिनापछि खोयाङे खाल येजङिमिदा, गाउँमा जाने योजना छ अथवा गाउँमा जाने अपेक्षा छ। खोयाङे थोरा खागी छने, गाउँमा जानु अघि चाहिँ खुइगुक फियोम फर्म, खुइगुक फियोम फर्म भनेको चाहिँ के? स्वदेश फिर्तामा आवश्यक पर्ने खर्चको बिमा हैन। खुइगुक फियोम फर्म भनेको के हो? स्वदेश फिर्ता हुँदाखेरि आवश्यक पर्ने खर्चको बिमा, जुन हामीले कोरिया छिर्ने बित्तिकै गरेका हुन्थ्यौँ नि, कोरिया छिरेको के भन्छ 80 दिनभित्र लेबर कन्ट्र्याक्ट गरेको 80 दिनभित्र गरेका हुन्थ्यौँ नि, हो त्यो चाहिँ स्वदेश फिर्ताको खर्चको बिमाको रकम चाहिँ वानगुप फातुरियाको, वानगुप फातुरा, वानगुप फात्ता भनेको चाहिँ फिर्ता पाउनु होइन हो, फिर्ता चाहिँ के पाउने विचारले, पाउने विचारले, फिर्ता पाउने विचारले अझै हिजो खोयङनोदोङ्गुए खास, खोयङनोदोङ्गु रोजगार मन्त्रालय हैन, रोजगार मन्त्रालयमा गएर छुलगुक येजङ सासिल सिन्गो छ, छुलगुक येजङ सासिल सिन्गो छ भनेको चाहिँ स्वदेश छोड्ने अपेक्षा गरेको सत्य रिपोर्ट हैन, के भन्छ कोरिया छोड्ने हैन, त्यो देश छोड्ने अपेक्षाको रिपोर्ट, योजनाको के रिपोर्ट चाहिँ छेचुल हेसुम्निदा। अलिकति झुक्याउन खोजेको छ, ध्यान दिएर हेर्नु होला, पेश गरेको थिएँ।
अनि 출국 예정 사실 확인서를 받은 후에 바로 귀국 비용 보험 신청서를 제출할 것입니다। यो 출국 예정को 사실 확인서 मैले जब पाउँछु, पाउने बित्तिकै तुरन्तै म के गर्छु, यो खुइगुक फियोम फोम भनेको चाहिँ स्वदेश फिर्ताको खर्च, स्वदेश फिर्ता खर्चको बिमा हो के, खर्चको बिमा हो। स्वदेश फिर्ताको बेला चाहिने खर्चको बिमा यानि कि प्लेन टिकटको जुन खर्च हुन्छ त्यसको बिमा हो। अनि यो छुलगुक येजङ सासिल सिन्गोस भनेको चाहिँ कोरियाबाट आफ्नो कार्यकाल सकाएर फर्किने बेलामा चाहिँ यो बिमा र छुलगुक मान्गी फोम जुन अवकाश भत्ता बापत पाइने विदेशीहरूको बिमाको रकम हुन्छ त्यो लिनको लागि चाहिँ खोयोङ नोदोङबुलाई चाहिँ यो सिन्गोसा बुझाउनु पर्छ हैन। यो सिन्गोसा यो रिपोर्ट बुझाएपछि यो रिपोर्टमा चाहिँ के हुन्छ, प्लेनको टिकट हैन अथवा साउसँग चाहिँ गरेको सम्झौताका ती पत्रहरू हुन्छन्, त्यो बुझाएपछि चाहिँ बल्ल यी बिमाको रकम अथवा त्यो अर्को बिमाको रकम चाहिँ हामीले के गरिन्छ, फिर्ता पाइन्छ। ल अनि यहाँ चाहिँ के भन्न खोजेको छ समग्रमा भनेदेखि मैले चाहिँ कोरियामा आएर काम गर्न थालेको लगभग 3 वर्ष पुरा भइसक्यो। म चाहिँ अब 2 महिनापछि चाहिँ गाउँमा जाने योजनामा छु, घर फर्किने योजनामा छु। खोयाङे थोरागागी छ भने म गाउँ जानुभन्दा अगाडि चाहिँ जुन त्यो स्वदेश फिर्ताको खर्चको बिमा गरेको थिएँ त्यो बिमाको रकम चाहिँ फिर्ता लिने विचारले हिजो चाहिँ म खोयोङ नोदोङबुमा गएको थिएँ। गएर चाहिँ खोयोङ नोदोङमा गएर चाहिँ यो सिन्गोसा जुन के भन्छ राष्ट्र छोड्ने अपेक्षाको रिपोर्ट हुन्छ, राष्ट्र छोड्ने त्यो कोरिया छोड्ने अपेक्षा गरेको रिपोर्ट, त्यो रिपोर्ट चाहिँ पेश गरेँ। अनि त्यो राष्ट्र छोड्ने अपेक्षाको रिपोर्टको वागिन्स दिन्छ उसले, तपाईँले बुझाउनु भयो, यसले बुझायो सिन्गोस, अनि त्यो खोयोङ नोदोङले के दिन्छ त्यहाँबाट वागिन्स दिन्छ। ल ठिक छ, अब तिमी जान सक्छौ भनेर तिमीले बिमाको पैसाहरू लिएर जान सक्छौ भनेर के दिन्छ तपाईँलाई, एउटा वागिन्स दिन्छ। त्यो वागिन्स लिने बित्तिकै म के गर्छु, यो बिमाको लागि चाहिँ यो बिमाको पैसा फिर्ता देऊ भनेर चाहिँ के गर्छु त, के भन्छ निवेदन गर्छु, निवेदन चाहिँ पेश गर्नेछु भन्दैछ हैन त। यो किन त्यो यो निवेदन पेश गर्नेछ त, यो रकम चाहिँ फिर्ता पाउने विचारले त्यो बिमाको रकम। अब यहाँनिर अप्सन चाहिँ यसरी आएको छ नि त, यी सारामुन फोहमसाए खास, फोहमसा भनेको बिमा कम्पनी होइन, बिमा कम्पनीमा गएर यो मान्छे चाहिँ बिमा कम्पनीमा गएर खुइगुक फियोम फोम सिनसङसरुल छेचुल यसुम्निदा, यो स्वदेश फिर्ता खर्चको बिमाको निवेदन चाहिँ के गर्यो, बुझायो भन्ने एउटा। अर्को चाहिँ के, यी सारामुन खुइगुक हाल छुनबिरुल हागो सुन्निदा, यो मान्छेले चाहिँ स्वदेश फिर्ता हुने तयारी चाहिँ गरिरहेको छ भन्ने अर्को हो। 3 नम्बरमा यी सारामुन हानगुगे वन्जी दुदाल बाक्य आन्थे सुन्निदा भन्ने कुरा यो चाहिँ मिल्दै मिलेन। यो मान्छे कोरिया आएको 2 महिना भन्दा भएको छैन भन्ने एन्सर त मिल्दै मिलेन हो। यी सारामुन फोमगुम फात्की उहे खोयाङे मन्ज थानेवाया हाम्निदा, यो मान्छेले चाहिँ बिमाको रकम पाउनको लागि गाउँमा पहिला गएर आउनुपर्छ भन्ने कुरा पनि मिलेन हो। अनि यो दुईटा कुरामा चाहिँ अलिकति झुक्किन सक्नुहुन्छ। हेर्नु त के भनेछ, यो मान्छेले चाहिँ बिमा कम्पनीमा गएर यो स्वदेश फिर्ताको खर्चको बिमा रकमको निवेदन चाहिँ के गरेछ, पेश गरेको छ भन्दैछ। तर यहाँनिर के भनेछ भने त खुइगुक फोम के भन्छ, खुइगुक फियोम फोम चाहिँ वानगुक फातुरियाको फिर्ता लिने विचारले चाहिँ म हिजो बिमा कम्पनीमा होइन कि खोयोङ नोदुङमा गएर चाहिँ म अब यो राष्ट्र छोड्छु भन्ने त्यो सिन्गोस चाहिँ पेश गरे। त्यो सिन्गोसबाट आउने वागिन्स पाउने बित्तिकै म के गर्छु, यसको लागि चाहिँ निवेदन गर्छु चाहिँ भन्न खोजेको हो, गरिसकेको चाहिँ छैन भनेपछि 1 नम्बर एन्सर चाहिँ हुँदैन। के एन्सर हुन्छ त, यो मान्छे चाहिँ स्वदेश फिर्ता हुने अथवा आफ्नो देश फर्किने तयारी चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ छङदाब हुन्छ। यस्तो खालको क्वेसन आइरहेको छ। यो चाहिँ आज मैले जुन भिडियो बनाउँदै गर्दाखेरि अहिले बेलुकाको 3:30 जति भएको छ, 11 बजेको सिफ्टमा आएको क्वेसन हो है। यसमा चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। म एकचोटि मेटाइदिन्छु, तपाईँहरूले स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ है। ल, यसरी नै नयाँ नयाँ क्वेसनहरू अथवा कोरियन भाषा सम्बन्धी नयाँ नयाँ कुराहरू थाहा पाउनको लागि हाम्रो पेजलाई लाइक, कमेन्ट र फलो गर्नुहोला। सबैलाई धन्यवाद, नमस्कार।